नमस्कार, तपाईँलाई कस्तो लाग्यो त यो करेसा बारीहरू हेर्दाखेरि आज?
नमस्ते। निकै नै खुसी लाग्यो। तपाईँको एउटा सादा जीवन उच्च विचार,
हजुर,
त्यो सरलता, त्यो एउटा विनयशीलता र एउटा आफू जति प्रगतिको जुन उच्च श्रेणीमा पुगे पनि आफ्नो धरातललाई बिर्सिनु हुँदैन भन्ने त्यो एउटा मानस पटलमा रहेको त्यो महत्त्वपूर्ण भावनाले मलाई चाहिँ एकदम छोयो, खुसी लाग्यो। ठ्याक्कै नेपालको झल्को तपाईँले दिनुभएको छ, त्यो फ्लेभर दिनुभएको छ, खुसी लाग्यो।
धन्यवाद दाइ। अनि हामी अब विशेष गरेर ल्यान्ड किन्दा चाहिँ तपाईँ र म किन्नुपर्छ र एकदम सोख पुरा गर्नु, नेपालको जस्तै बनाउनुपर्छ। त्यहाँ पानी सानी ल्याउने झरना जस्तो, त्यो मलाई आइडिया सबै थाहा छ। म कन्क्रिटको काम सबै गर्छु। त्यही स्टाइलले टक्क दुई घर त राखेर बनाएर मजाले बनाउनुपर्छ। अनि त्यहाँ टक्क बस्ने ठाउँहरू बाहिर टक्क बनाउनुपर्छ है दाइ।
हुन्छ,
दुईपट्टिबाट दुई ल्यान्ड एउटै किनेर दुईपट्टि फर्काएर घर राख्नुपर्छ, बिचमा चाहिँ त्यो गर्नुपर्छ, दुईपट्टिको रमाइलो हुन्छ है त।
समय परिस्थिति र त्यो सबैको एउटा फ्युजन भएर त्यसलाई चाहिँ साकार हुन सकोस्। हजुरको यो धारणा अथवा यो हजुरको योजनाप्रति मेरो पूर्ण समर्थन र सहयोग र आफूले सक्ने रहनेछ। हस्त नमस्कार।
धन्यवाद।
यो प्याज हो अनि यो सागहरू, आलु हुर्किँदैछन्। यो ठ्याक्कै तपाईँको नेपालको मलखतामा प्लास्टिकमा राखेको मल जस्तो यहाँ चाहिँ व्यवस्थित ढङ्गले सुकाउनु भएको छ। उहाँहरूले आज यो कपडा चाहिँ वासिङ मेसिनमा सुकाइरहेको, तर भिडियो बनाउनको लागि एकैछिन यहाँ नेपालमा जस्तो झुन्डाउन भनेर, त्यो झुन्डाएको एउटा नेपालको फ्लेभर आओस् भनेर। काँक्राहरू, यी काँक्राहरूका फुलहरू, बत्तिलाहरू छन्। आखिर हामी संसारमा जहाँ पुगे पनि नेपालकै त्यो एउटा वस्तुस्थिति र वातावरणको अनुकरण र त्यो सम्झनाको लागि त्यही गर्न खोज्छौँ। यहाँ दाउरा यहाँ आवश्यक भएर होइन, एउटा झल्को चाहिँ घरको झल्को आओस्, नेपालको झल्को आओस्, त्यो मानस पटलमा ती स्मरणहरू घरमा झुन्डाएको जस्तो होस् भनेर उहाँले यो एउटा कपडा चाहिँ त्यो नेपालको फ्लेभरको लागि झुन्डाउनु भएको हो। यहाँ चाहिँ अब नेपालमा हामीले गरिने जस्ता केही सामानहरू कसरी राख्छौँ, यसरी राख्छौँ, बाल्टा बाटीहरू भनेर त्यो एउटा उसको लागि अर्गानिक दृष्टिकोणको लागि राखिएको छ। र यो
हजुर, काँक्रो राम्रै फलेछ त यहाँ एउटा तपाईँको बिउ काँक्रो छ होइन यहाँनिर।
काँक्राहरू यो चाहिँ
यो चाहिँ हामीले बिउ पालेको, यो नेपालकै बिउ हो। अलिक कमिला चाहिँ लागिरहेछ। अनि यहाँ भित्रभित्र राम्रै फलेको छ, देखिँदो रहेछ। पछि झुन्डिएपछि हिजो अस्तिको दिन झरेको थियो एउटा, यत्रो भएर झरेछ। यहाँभित्र छन् दुई चारवटा काँक्रा चाहिँ। जे होस्,
चट्ट खुर्सानीले काटेर
कहिले कहिले यसो बसेर साथीभाइ आउँदाखेरि खाना सजिलो हुन्छ।
खानुपर्छ।
यहाँ छ ऊ एउटा काँक्रो ठुलै छ, अनि ऊ परतिर छ एउटा, उता झुन्डिरहेको छ। चिचिलाहरू धेरै लागिरहेछन् होइन, चिचिलाहरू धेरै लागिरहेछन्। यहाँ उता झुन्डिरहेको छ नि। अर्को सानो ठ्याक्क टिपेर खाने खालको पनि छ त्यहाँ। अनि तपाईँको यस्तो छ। अब यो आरुको बोट हो, यो तपाईँको यो क्यान्टलोप भन्छ, ऊ फल्न थाल्यो, दुई तिनवटा फलेको छ यहाँ छ, अनि यता पनि छ। यो धेरै फल्दो रहेछ, एकचोटि लगाइदिएपछि त्यही पाकेर झरेर त्यहीँबाट उम्रेर पनि फल्दो रहेछ। यो कर्कौलो भन्छ। यो एउटा डेफिनेसन छ यसको। अब यसको डेफिनेसन के छ भन्दाखेरि, अब लाइफको डेफिनेसन यसमा छ। तपाईँको के छ डेफिनेसन भन्दाखेरि चाहिँ लाइफ, what is life भनेर सोध्छन् साथीहरूले होइन, जीवन के हो? Life is a water on the माने। Life is a water on the माने भनेको कर्कौलाको पातको माथिको पानी हो जीवन चाहिँ भन्छ क्या। त्यो चाहिँ के हो भन्दाखेरि अब यहाँ पानी छ, केही छ्यासा छोयो भने पुर्लुकै झर्छ नि, जीवन पनि त्यही हो, केही भयो भने गइन्छ।
जस्तो यसमा पानीमा कर्कलो पानीमा हुँदा त्यो टल्केर त हिरा जस्तो देखिन्छ, तर त्यसमा पानीमा धरतीमा गइसकेपछि त्यसको कुनै अस्तित्व देखिँदैन।
हिरा जस्तो छ, अस्तित्व देखिँदैन, त्यही हो।
मानिस जसरी मानिसको जीवन छ, जीवन हुँदा समय त्यसको अर्थ छ र ऊ सकिसकेपछि
बाँचुन्जेल जीवन छ, अर्थ छ, मरेपछि माटामुनि जान्छ, केही अर्थ छैन। अब यहाँ पनि सिबी लागेछ, यो आफै उम्रेर, पोहोरको यहीँ रोपेको थियो, आफै उम्रेर यसमा यो आरुको बोटमा लागेर अहिले चाहिँ फलिसक्यो। यो टाटे सिबी, टाटे सिबी यो फलिसक्यो।
टाटे सिमी भनेपछि तरकारी देओस्, तरकारी खान पाइन्छ यत्तिको गरेपछि।
यता पनि कर्कलो अर्को पनि आउँदैछ। अलिअलि साधारण जस्तो कहिलेकाहीँ यसो आफ्नै हातले बनाएर खाउँ न भन्न पाइयो कहिले कहिले। अब यसमा
मैले पनि यहाँ भइसकेपछि मैले पनि चट्ट अर्गानिक तरकारी खान पाउँछु भन्ने आश छ।
आश छ मात्रै नै खाइन्छ, खाइन्छ एकदमै।
अब यो आशलाई फर्सी
फर्सीको लस्करै छ, पोहोर त अब 100वटा कि कति 150वटा फर्सी फल्या हो।
100वटा अहिले फल्ने सम्भावना कति छ?
अहिले चाहिँ अब अलिक कम्ती बोट लगाएको छ यसपालि चाहिँ, अलिक कम फल्छ होला। फल्न चाहिँ सुरु गरिसक्यो, दुई तिनवटा गट्टा लागिसक्यो होइन यसमा। अब यता गएर हेर्नुहुन्छ नि, यहाँबाट चट्ट यो खोर्सानीहरू छ। यिनीहरू मैले यसपालि खोर्सानी धेर लाउन सकिनँ, किन भन्दा बिरुवा बढी पानी पऱ्यो अनि बिरुवामा पहेँले लाग्यो गयो सबै, त्यति लाउन सकिनँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, लगभग 40 बोट जति खोर्सानी छ।
त्यो चाहिँ के हो त्यो?
यो
ए
मेवाको दुईवटा उमारेको छु, तर अब अहिले सिजन पुग्दैन, फल्दैन, यो रहरको लागि मात्रै हो। अनि यहाँदेखि तपाईँको पालङहरू फेरि पालङ झुन्डियो।
तपाईँले यो जस्तो यो गर्नुको कारण चाहिँ के? अब तरकारी किनेर उत्पादन गर्नुभन्दा त किनेर खान अझ सस्तो पनि पर्न सक्छ, तर यसले चाहिँ नेपालको एउटा आफ्नो झझल्को आओस् भनेर।
यो हाम्रो जीवन चाहिँ माटोसँग मिल्ने हो, अनि त्यो माटोसँग मिल्ने जीवनलाई माटो नै चाहिन्छ भनेर यसो कहिलेकाहीँ माटोसँग खेल्नुपर्छ, बिहान बेलुका यसो पानी हाल्न रमाइलो हुन्छ भनेर यो एकदमै मेहनत गरे। न यो छैन भने हामी बाहिर निस्किँदैनौँ, यहाँ ब्रोइलर कुखुरा जस्तो हुन्छौँ। त्यो हुनुभन्दा एक्सर्साइज पनि भयो, यसो कोट्याउने बिहान बेलुका रमाइलो भयो, चट्ट निस्केर पानी सानी हाल्दा अर्कै मजा हुन्छ। त्यसरी चाहिँ सुरु गरे हो। यहाँ बैगुन छ, यो बैगुन दुई बोट छ त, यो र यता एउटा बोट छ यहाँनिर रोपेको छ। त्यो दुई बोटले तपाईँको लटरम्मै फल्छ। यो फल्न थालेपछि उत्पात फल्छ। यो हेर्नु न, यहाँ बोटले थाम्न नसक्ने गरी फलेको छ बैगुन, ब्रिन्जल भन्छ इङ्ग्लिसमा। यहाँ त एक प्लान्ट के भन्छ नेपालीमा भन्टा पनि भन्छ, बैगुन पनि भन्छ, अनि अङ्ग्रेजीमा एक प्लान्ट पनि भन्दो रहेछ, अनि के भन्छ ब्रिन्जल भन्छ यसलाई खास चाहिँ अङ्ग्रेजीमा।
नेपालीमा त यसलाई त भान्टा भन्छ।
त्यस्तो छ। तुलसी छ, धेरै तुलसी उम्रेको छ। यो औषधिको लागि हामीले अहिले टिपेर खान सक्छौँ, खाँदा पनि हुन्छ दाइ। एउटा एउटा पानी हालेको छु, सफा छ, त्यति उयो छैन। तपाईँको घाँटीलाई फेरि साह्रै राम्रो गर्छ। ल टिपेर कप्ल्याक्कै खाँदा हुन्छ। अघि पानी हालेर सफा गरेको छ।
यो तुलसी, यो तुलसी।
ए यसले त औषधिको काम गर्छ नि तुलसीले त। तपाईँको तुलसी पिपल भनेको त अक्सिजन दिने कुरा हो नि मानिसलाई, अक्सिजन धेरै आउँछ उसको। र यसरी नै गरेको छ दाइ। हुन्छ।
ल आज हामी आकाश सरको घरमा आउँदाखेरि यसो बाहिर के गर्नुभएको छ भनेर यसो हेरेको। यहाँ चाहिँ यस्तो छ।
यो ठुलो औषधि एउटा तपाईँको यो बोझो हो भन्छ हाम्रो।
बोझो बोझो।
यो त तपाईँ खोकी लाग्दा, छाती दुख्दा, रुगामार्गी लाग्दा यो बोझोको यो जरा चाहिँ टक्क निकाल तासेर कप्प चबाइराख्ने हो भने यसले संसार उज्यालो बनाइदिन्छ।
खुसी लाग्यो हजुरले यी महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसप्रति कृतज्ञता र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र हजुरको यसरी अमेरिकामा आएर पनि नेपालको जस्तो एउटा फ्लेभर दिनुभएको छ। तपाईँले भित्र कपडा सुकाउने वासिङ मेसिनमा राख्नुभएको पनि एउटा नेपालको झझल्को आओस् भनेर तपाईँले यहाँ बाहिर राख्नुभएको छ।
हो, यो वासिङ मेसिन, ड्रायर सबै छ मसँग, तर मलाई नेपालकै याद आओस्, बाहिर निस्किन यसो सुकाउन सकियोस् भनेर।
यसले चाहिँ सम्झना मैले तपाईँले यो भनेको सम्झिँदा एउटा कुरा, मोटरसाइकल कम्पनी अथवा ठुलो कम्पनीको मालिकले चाहिँ आफूले बाल्यकालमा एउटा साइकल चलाएको अथवा एउटा थोत्रो के गरेको त्यो चाहिँ सधैँ घरको अगाडि अथवा भित्तामा राखेको भनेर पढेको थिएँ।
हजुर हजुर,
भनेको त्यसले चाहिँ आफूलाई मानस पटलमा विगतलाई सम्झाइरहोस्।
हामी त यस्तै भएर हुर्किएको हो नि त। यहाँ आएर ठुलो पल्टिनु हुन्न क्या मानिस, यहाँ आएर ठुलो पल्टेर मेरो ड्रायर छ बाहिर सुकाएछ भन्छ नि, त्यो होइन, आफ्नो सोख हो नि एउटा सोख
हो, अनि तपाईँले यसरी नेपालको त्यो दलेनमा झुन्डाए जस्तो झुन्डाउने अनि यसरी त्यो पश्चिममा राखे जस्तो एउटा ऊ छ।
झुन्डाउने बट्टाहरू सबै थोक छ नि, मैले राखेको छु नि यस्तो कुराहरू, सबै कुराहरू तपाईँको यसरी टक्क तोरी।
अनि यो काठ चाहिँ के हो यो चाहिँ?
यो काठ चाहिँ अब अचानो हो दाइ,
ए भनेपछि कहिलेकाहीँ यसरी हामीले त्यो उताउति गर्दाखेरि ल
केही चिचीहरू ल्याएर यसो काट्दा यस्तो हुन्छ। अब यो किचन पनि नेपालकै स्टाइलमा छ टक्क होइन, मैले यहाँ टेबल मात्रै राखेको छु, अलिक गर्मी हुन्छ र, तर अब टक्कै नेपालकै स्टाइलमा छ सबै कुराहरू, सबै नेपालको स्टाइलमा छ। यो म्युजियम जस्तो हो क्या,
तपाईँले नेपालको म्युजियमै बनाउनु भएछ त। ल,
म्युजियम स्टाइलमा बनाउन खोजेको। अझै मैले यो पुरा गर्न सकेको छुइनँ। जब म अझै ल्यान्ड किन्न कोसिस गरिरहेको छु, ल्यान्ड किनेर घर हाल्यो भने चाहिँ म सबै नेपालकै स्टाइलमा बनाउने भन्दैछु।
thank you so much, appreciate.
हस् हस् हस्।
धन्यवाद हजुरलाई।